यो झ्यालमा चाहिँ सरोज खत्री जुन जलेको अवस्थामा शव भेटेको थियो भनेको, यही झ्यालमा चाहिँ उहाँले सहयोग चाहियो भनेर हात हल्लाइराख्नु भएको थियो र तल धेरै नै मान्छे थिए अरे र माथि केही पनि भएको छैन, माथि जलेको छैन। कस्तो अवस्थामा जल्नुभयो, कसरी जल्नुभयो भन्ने कुरा आएको छ। हामी यति बेला सरोज खत्रीको घरमा आइपुगेका छौँ। यहाँबाट गुनासो आएको थियो हामीलाई, त्यही भएर हामी सरोज खत्रीको घरमा आइपुगेका छौँ। यहाँ सरोज खत्रीको क्रिया आउँदैछ।
बेलुका खाना खाएर अब भोलि त म पनि जानुपर्छ मम्मी भनेर मसँग भन्दै थियो। अनि मैले चाहिँ भने अब जानु हुँदैन बाबु, जुलुसमा जानुहुन्न, भोलि के हुन्छ कसो हुन्छ, गोली हानिया छ, यहाँनिर मान्छे पनि छ रे भनेर कुरा गरेको छ हो त दिदी भनेर मैले सोधेँ अरूलाई। अँ यहाँनिर मान्छे परेको छ रे भन्यो। अब त मलाई त त्यो मेरो छोरा त अब बिहान गएको मेरै छोरा भन्ने त मलाई एक के थाहा भएन। मैले अब जेसुकै होस् म ढली भने नि माथि नै ढल्छु, मरी भने नि मर्छु, मेरै छोरा रहेछ भने नि म मरी भने नि मर्छु भनेर एकदम मुटु दह्रो गरेर गएँ। गएर हेरेँ, हेर्दाखेरि चाहिँ लास चाहिँ त्यो सर्लक्क त्यो यस्तो परेको कोठामा, ठ्याक्कै कोठामा यो कुनापट्टि टाउको घोप्टो परेको टाउको रहेछ, गोलो टाउको सानो रहेछ। अनि मैले त्यो टाउको देख्न नपाई त मेरो छोराको एकदम गोलो टाउको थियो, अनि यो त मेरै छोराको हो भनेर म रुएँ त्यहाँ बेसरी। यसो निम्रेर हेरेको, निम्रेर हेर्ने बित्तिकै मेरो छोराको यहाँ जन्तर देखेँ। ए त्यो त मेरै छोरा हो, मेरो छोराको जन्तर, मैले यस्तै भनेको, मेरो छोराको जन्तर हो, यो मेरै छोरा हो भने मैले। अनि त्यहाँबाट मैले रुँदै रुँदै अब यो छोरी रुइरहेको थियो, यो छोरी पनि गएको, यो छोरी र म सँगै हेर्न गएको, यो छोरीलाई नै अब सम्झाउनु पर्ने थियो। अनि मैले नरो छोरी नरो, मेरो भाग्यमा रहेनछ, मेरो अब मेरो छोराको कमाइ खान लेखेको रहेनछ, मेरो छोरा मरेर गइहाल्यो, हुन्डे देखिहाल्यो लास भनी सास फेर्न गाह्रो हुन्छ। अस्ति भर्खर
यति बेला घरमा कोही काम गर्ने हुनुहुन्छ कि हुनुहुँदैन?
कोही मेरो कोही छैन, अब को छ मेरो छोरी, ऊ त्यो कान्छी छोरी एक ठाउँमा काममा जान्छ, 10,000ले कमाउँछ, त्यो अब उसलाई पनि चाहिन्छ, अब उसलाई पनि खर्च चाहियो,
हजुर हजुर,
पढ्नलाई खाजा खर्च
आउन जान चाहियो, गाडी भाडा चाहियो। अब यहाँ कमाएर ल्याउने को छ र? अब यहाँ अलिअलि साग बेचेर मैले बुढाले पुऱ्याइदिनु हुन्थ्यो, म गएर त्यही साग बेचेको पैसा ल्याउँथेँ, अलिअलि घरमा खर्च चलाइरहेको थियो, छोराले ल्याएर दिन्थ्यो, अलिअलि चलाइरहेको हो मैले। अब आज मेरो छोरै यसरी छैन, मलाई कमाएर पाल्ने छोरै मरेर गइसक्यो, अब मलाई कसले पाल्छ?
पिडितलाई आएर सरकारले हेर्ने, के भएको हो छानबिन गर्ने, अब कहाँ कुरा पुगाउनु पर्छ पुऱ्याउने, त्यस्तो मान्छे कोही पनि छैन हाम्रो घरमा। अब उहाँ एकजना हुनुहुन्छ, बाउ हुनुहुन्छ, आमा हुनुहुन्छ, किरिया बस्नुभएको छ। अब किरिया बसेको मान्छे घरबाट निस्केर कसरी सरकारलाई भेट्न जाने? सब भेटेको भनेर समाचारहरूले हालेको थियो होइन, उहाँले खोज तलास पनि गर्नु भएन, सोधपुछ पनि गर्नु भएन। त्यो बेला जेन्जीहरू चाहिँ कहाँ हुनुहुन्थ्यो त? अब त्यहाँ गएर गोली हानेकोहरूलाई हो उहाँहरू शहीद हो, देशको लागि मर्नुभयो होइन, शहीद हो उहाँहरू, म मान्छु, सम्मान पनि गर्छु। उहाँहरूलाई गोली लागेको मान्छे चाहिँ शहीद रे, अनि घरमा जलेको मान्छे चाहिँ कुखुराको कुकुरहरूको छाउरा छाउरीहरू हो, त्यत्तिकै बिर्सेर जानलाई।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
यो चाहिँ घर हो र त्यो झ्यालमा, यो झ्यालमा चाहिँ सरोज खत्री जुन जलेको अवस्थामा शव भेटेको थियो भनेको, यही झ्यालमा चाहिँ उहाँले सहयोग चाहियो भनेर हात हल्लाइराख्नु भएको थियो र तल धेरै नै मान्छे थिए अरे र माथि केही पनि भएको छैन, माथि जलेको छैन। कस्तो अवस्थामा जल्नुभयो, कसरी जल्नुभयो भन्ने कुरा आएको छ। यहीँ नै उहाँ हुनुहुन्थ्यो भनिराख्नु भएको छ उहाँको परिवारले। यो चाहिँ प्रचण्डकी छोरी गङ्गा दाहालको घर हो, जुन 24 गते जेन्जि आन्दोलनका क्रममा जलाइएको थियो। हामी यति बेला सरोज खत्रीको घरमा आइपुगेका छौँ। यहाँबाट गुनासो आएको थियो हामीलाई, त्यही भएर हामी सरोज खत्रीको घरमा आइपुगेका छौँ। सरोज खत्री जो 23 गते आन्दोलनको दिन र 24 गते जुन आन्दोलनमा जहाँ भनेको थियो प्रचण्डकी छोरी गङ्गा दाहालको घरमा जलेको शव फेला परेको छ भनेर चाहिँ भनेको थियो, तर त्यो शव कुन हो र कसको भनेर अझै पनि समाचारमा आएको छैन र हामीलाई यहाँबाट खबर आएको थियो त्यो शव अरू कसैको नभएर चाहिँ सरोज खत्रीको रहेको छ। सरोज खत्री जो यहाँ गङ्गा दाहालको घरमा आन्दोलन गर्न जाँदाखेरि जलेर मृत्यु भएको भनेर चाहिँ हामीले आएको छ र अहिलेसम्म यो समाचार कहीँ पनि छापिएको छैन उनी हुन् भनेर। यो चाहिँ सरोज खत्रीको घर हो र हामी यति बेला यहाँ आइपुगेका छौँ र उनको परिवारसँग पनि कुरा गर्नेछौँ। उनी पनि शहीद भएका छन् भनेर परिवारले भनिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो उनको घर हो।
भित्र किरिया बस्नुभएको छ अङ्कल।
यति बेलामा यहाँ सरोज खत्रीको क्रिया पनि भइसकेको छ, उहाँको अङ्कलले गरिराख्नु भएको छ। सब पहिचान यता भइसकेपछि पोस्टमार्टम गरेर दिइसकेको रहेछ र अब काम क्रिया चाहिँ गर्नुभएको रहेछ, अन्त्येष्टि गरिसकेको पनि छ। र तर यो समाचार कसैलाई थाहा छैन कि सरोज खत्री पनि आन्दोलनमा शहीद भएका थिए भनेर। अहिलेसम्म कुनै समाचार या कसैले पनि खबर लिन आएको रहेनछन् र हामी यति बेला यहाँ आइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सरोज खत्रीको क्रिया हुँदैछ। उनी 24 गते आन्दोलन 24 गते घरबाट निस्केका थिए आन्दोलनको लागि र गङ्गा दाहाल जो प्रचण्डको छोरीको घरमा आगो लागेर शव भेटिएको भने चाहिँ उनी रहेका छन्।
25 गते मात्रै भेट्यो, 25 गते बिहान मात्रै 11।
25 गते बिहान चाहिँ उनको शव फेला परेको र शव पहिचान पोस्टमार्टममा चाहिँ पहिचान भएको रहेछ र अन्त्येष्टि गरी काजक्रिया पनि अगाडि बढिरहेको छ। उनको 26 वर्ष मात्रै भएका थिए सरोज खत्री जो आन्दोलनमा शहीद भए। उनको शव अन्त्येष्टि पनि गरिसकेको छ। 24 गते उनी घरबाट निस्किएका थिए आन्दोलन भनेर र जुन दिन 24 गते गङ्गा दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालको घर जल्दाखेरि त्यहाँबाट एउटा शव निस्किएको थियो, त्यो अरू कसैको नभएर सरोज खत्रीको रहेको छ र यो अहिले काहीँ पनि समाचारमा छापेको छैन, शव मात्रै भेट्यो भनेर चाहिँ भनेको छ। उनी को हो भनेर अहिले पनि आएको छैन र उनको शव बुझेपछि 24-25 गते उहाँहरूले शव पाउनु भएको थियो र अन्त्येष्टि गरिसकेर धर्म अनुसार काजक्रिया पनि अगाडि बढाउनु भएको छ। उहाँ चाहिँ सरोज खत्रीको अङ्कल हुनुहुन्छ। आफ्नो बुबाले गर्न नमिलेपछि उहाँले गर्दै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। उनी रहेका छन् सरोज खत्री। यति बेला मसँग सरोज खत्री जो जेन्जि आन्दोलनका क्रममा मृत्यु भएका छन् र त्यो मृत्यु पनि जेन्जि आन्दोलनको क्रममा प्रचण्डको छोरी जो गङ्गा दाहालको घरमा एउटा जलेको शव भेटेको भनेर भनेको थियो, त्यो अरू नभएर सरोज खत्रीको रहेको छ। र यति बेला यहाँ समाचार कहीँ पनि आएन भनेर हामीलाई आएको थियो र हामी उहाँको आज घरमा आइपुगेका छौँ र मसँग अहिले हुनुहुन्छ सरोज खत्रीको बुबा र आमा। हामी उहाँसँग कुरा गर्छौँ। तपाईँहरूलाई थाहा थियो उनी जेन्जि आन्दोलनमा जान्छ भनेर गएको?
अब अगाडि दिनको जुलुस हुने दिन चाहिँ काम थियो र काममा गयो, त्यो दिन दिनभरि चाहिँ काममा गयो।
हजुर।
अनि त्यस पछाडि बेलुका आएर चाहिँ अब बेलुका खाना खाएर अब भोलि त म पनि जानुपर्छ मम्मी भनेर मसँग भन्दै थियो। अनि मैले चाहिँ भने अब जानु हुँदैन बाबु, जुलुसमा जानुहुन्न, भोलि के हुन्छ कसो हुन्छ, गोली हानिया छ, अब भोलि फेरि हिजोको जस्तै गोली हान्ला होइन भनेर मैले त्यसो भन्दाखेरि अनि उसले यत्रो बच्चाहरू मरिरहेछ, यत्रो बिना स्थितिमा यत्रो कति 10 11 12 वर्षको बच्चाहरू युवकहरू यस्तो बच्चाहरूलाई मारेको छ, कहाँ हुन्छ र, उनीहरूले चाहिँ भ्रष्टाचार जति गरे नि हुने, हाम्रो चाहिँ यसरी ज्यान लिन हुने, उनीहरूलाई चाहिँ केही पनि गर्न नहुने, हामी चाहिँ जाँदा के हुन्छ र भनेर भन्दै थियो। मैले नजा भनिरहेको थियो। अनि भोलिपल्ट बिहान चाहिँ 9:30 उठ्यो। अनि म खाना बनाइरहेको थिएँ। उठिसके पछाडि ऊ खुर्का लाएर अनि मुखसुख धोयो, दाँत मोलो, अनि त्यहाँबाट चुपो लाएर यताबाट गयो। म यहाँ तरकारी पखालिरहेको थिएँ। अनि मैले केही पनि भनिनँ, त्यो बोल्दा नि बोलेन, जान्छु नि भनेन, खुत्ता लाएर गयो त्यो। अनि गइसके पछाडि अब मैले कति हामीले त बाबा चाहिँ आउनुभयो, अनि खानासाना खायौँ। अनि 12 बजीतिर मैले फोन गरेको। फोन गर्दा चाहिँ उसले के भन्यो भने बाबु त कहाँ भनेको, माथि चोकतिर भन्यो। अनि त्यस पछाडि घर आइज खाना खानालाई, नै नै बाबु त्यहाँतिर जानु हुँदैन नि, जुलुसमा हिँड्नु हुँदैन नि भने, ल ल राख्नु राख्नु म आइहाल्छु नि भन्यो, त्यति भन्यो। अनि त्यस पछाडि फेरि अनि कति 1:30 12 बजी फोन गरेपछि मैले 1:30 फेरि गरेँ। 1:30 फेरि फोन गरेपछि बाबु त कहाँ हो भनेको। अनि त्यहाँबाट त म यतैतिर हो भने। अनि मैले के भने त साडोबाटतिर गयो क्या हो भनेर मैले यसो भन्दाखेरि अँ म त्यतैतिर छु, ल ल राख्नु राख्नु फोन, म आइहाल्छु छिटो अरे। अनि बाबु भात खान आइज अरे, यति बेला भइसक्यो, भोक लाग्यो होला। अनि मैले त्यति भनेँ। त्यस पछाडि अनि 2 बजीसम्म आएन। नआइसकेपछि मैले 2 बजे फोन गरेँ। 2 बजे फोन गर्दा ऊ आएन, के अरे फोन लागेन। फोन नलागिसकेपछि मैले अनि के भने आज मेरो छोरालाई गोली हानेर मार्यो कि मान्छेले कुटेर मार्यो कि क्या हो, फोन पनि लाग्दैन भने के। अनि मैले सानो छोरालाई बाबु चार्ज थियो त मोबाइलमा भने, फुल चार्ज थियो मम्मी भने। अनि त्यहाँबाट फुल चार्ज भएको मोबाइल त अब लाग्नुपर्ने, नभएदेखि मारो कि भएदेखि गोली हानेर मारो कि भएदेखि मान्छेहरूले कुटेर मारो कि भन्ने डरेँ। अनि त्यस पछाडि म यही एउटा लुगा लगाएर यो म यहाँबाट खोज्न गएँ। त्यति बेला म 2 बजे 2:15, हजुर 24 गते नै अनि खोज्न गएँ।
24 गतेको दिन नै तपाईँ खोज्न जानुभएको थियो।
म, मेरो कान्छी छोरी अनि मेरो देवरको जेठी छोरी, हामी 3 जना भएर खोज्न गयौँ। अनि खोज्न गएको यहाँबाट गइसकेपछि त्यो पर्चनेको छोरीको घरभन्दा तल्लो अर्को पनि घर जलाएको छ। पहिला सबभन्दा पहिला हामी त्यो घरमा गयौँ।
युनिस स्कुल,
होइन स्कुल होइन, घरै छ, अर्को पनि घर छ, त्योभन्दा तल्लो बाटोमा अर्को घर छ, अर्को घर नै लगाएको छ।
पृथ्वी विकास मन्त्रीको घर क्या।
टोटल्ली कति घरवटा जलेको छ यहाँ, कतिवटा घर जलेको छ?
यहाँनिर चाहिँ
प्रचण्डकै निवास एउटा छ
हजुर,
दुईटा घर र अनि पर्चन। अनि त्यो घरमा गएँ। त्यो घरमा जाँदाखेरि हाम्रो यहाँ माथि माथिको बासिन्दाहरू टन्नै हेर्ने रहेछ। अनि त्यहाँबाट त त्यतिकै फर्केर आइरहन्छ भनेर अनि त्यहाँबाट हामी पर्चना निवास गयौँ। पर्चना निवासमा सबैतिर घुमेर खोज्यौँ, त्यो घरको वरिपरि कम्पाउन्डमा सबै खोज्यौँ, घुम्यौँ, कहीँ भेटेन। अनि त्यस पछाडि म उता खुमलटारमा गएँ। खुमलटार त्यो स्कुलमा गएँ। अनि स्कुलमा गएर यतापट्टि नि हेरेँ, उतापट्टि पनि गएर हेरेँ। उतापट्टि त हामी भित्रै गएर हेरेँ, भित्र त्यो ग्राउन्डमै त्यहीँ भित्रै पसेर हेरेँ, हामी तिनैजनाले हेरेँ। अनि त्यस पछाडि 3 तला 4 तला माथि केटाहरू चाहिँ थियो। केटाहरू चाहिँ अब सामान फाल्ने, अब तलबाट चाहिँ आगो लगाइरहेको थियो।
प्रचण्ड निवासमा,
होइन होइन, युलाई
पर्चना निवासमा होइन त्यो, हजुर
युलेन्स स्कुलमा।
युलेन्समा,
हजुर,
त्यहाँ 3-4 तला माथि चाहिँ केटाहरू 6-7 जना केटाहरू थियो, सामान फाल्दै थियो, जलाइरहेको थियो तलबाट, बलि पनि रहेको थियो। अनि त्यस पछाडि त्यहाँबाट नै फर्केर आयौँ। त्यहाँबाट फर्केर आइसकेपछि लगभग लगभग 4 बजी होला म अनि यहाँ उसको के अरे पर्चनेको छोरीको घरमा गएँ। अनि त्यहाँ जाँदा चाहिँ यहाँ लास्टमा गएर हेरेर जाने भन्यौँ। अनि त्यहाँनिर चाहिँ सबैले भन्यो बाटोमा आउँदा पनि यो हामी साम्पाङ चोकमा आइपुगे, बाबा स्टोरमा आइपुग्दाखेरि चाहिँ के भन्यो भने त्यहाँको मान्छेले बाटोमा हिँड्नेले पर्चने छोरीको घरमा एउटा लास पनि छ अरे भनेर भन्यो। अनि त्यस पछाडि त्यति भनिसकेपछि अनि हामी त्यहाँ गयौँ। नजाने भन्थ्यो मेरो 24 गतेको दिन, हजुर त्यही दिन सुनेको, 4 बजीतिरै सुनेको।
24 गतेको दिन नै त्यसरी लास छ भनेर थाहा पाउनुभयो।
लास होइन मान्छे परेको छ अरे भन्ने थाहा पाएको।
अनि लासै भने त्यो बुढी आमाले हामीलाई त्यस्तै भनेको।
अनि मरेपछि लास भएन,
अनि त्यहाँबाट त त्यसो भन्यो। अनि त्यस भनेपछि छोरी कान्छी छोरी र कान्छी छोरीलाई मैले जाऊँ त्यहाँ पनि हामी हेर्दै जाऊँ न त भनेर आयौँ। अनि आउँदाखेरि कान्छी छोरीले नजानी पर्दैन भन्यो, खुट्टा दुखिसक्यो म त हिँड्न सक्दिनँ, हिँडिन् एकछिन हेरेर त्यतैबाट घर जाने भने। अनि म आएको। त्यहाँ आइसकेपछि जम्मा 2 जना मान्छे कि 3 जना रहेछ हेर्ने चाहिँ, सबै गइसकेको रहेछ, आगो चाहिँ बलिरहेको चाहिँ।
हेर्ने चाहिँ
अनि त्यस पछाडि यहाँनिर मान्छे पनि छ अरे भनेर कुरा गरेको छ हो त दिदी भने मैले सोधेँ अरूलाई, अँ यहाँनिर मान्छे परेको छ अरे भन्यो। अब त मलाई त त्यो मेरो छोरा त अब बिहान गएको मेरै छोरा भन्ने त मलाई एक के थाहा भएन। नभइसकेपछि अनि मैले अब के भन्नु भने अनि म चुप्पो लाएर फर्केर आयौँ। अनि हामी घरमा फर्केर आएपछि मैले माथि पसलबाटै आउँदाखेरि चामल एक बोरा बोकेर घरमा आएँ। घरमा आएपछि अनि बाउचालाई छोरो त कहीँ पनि छैन, बाटोतिर त कहीँ भेटेन, कसैको घर जाँदैन, साथीकोमा जाँदैन, त्यो कहाँ चाहिँ गयो होला त, रात परिसक्यो आएन भने साँझमा। त्यसो भनिसके पछाडि अब कहाँ जाने खोज्नलाई, मासतिर चोकमा खोज्न जानुभयो। त्यस पछाडि नभेटेर फेरि राति 12 बजे जानुभयो। काका चाहिँ छोरी कान्छी छोरी बाउ चाहिँ दोहोऱ्याएर खोज्न जानुभयो। माथि चोकमा खोजेर आउनुभयो अनि कहीँ भेटेन। अनि हामी 2 बजेसम्म नसुतिकन कुरेर बस्यौँ, आएन।
रातिको 2 बजेसम्म।
हजुर।
हजुर,
अनि त्यस पछाडि फेरि मैले त्यो दिन कहिले कहीँ भन्दिनँ थिएँ, 2 बजे फोन त्यसले गरेर फोन लागेको बेला के अरे नलागे पछाडि चाहिँ लौ न मेरो छोरालाई माऱ्यो भनेर मैले त्यस्तो गरेर हिँडेर खोजेपछि घरमा आएर मैले बेलुका त्यसरी खोज्न गएर बुढोहरूले सबले खोजेर आइसके पछाडि मैले लास्टमा अनि बिहान 2 बजे सुत्यौँ। अनि त्यहाँबाट त बिहान कति 5:30 5 बजे उठेर अनि 6 बजीतिर हामी उसमा गयौँ, सुमेरो हस्पिटल खोज्न गयौँ। सुमेरो हस्पिटलमा खोज्न गएँ। अनि सुमेरो हस्पिटलतिर अनि त्यो बाटोमा चिन्ने दाईहरूलाई अनि बाटोमा अरू चिन्ने मान्छेहरूलाई तपाईँले मेरो छोरा देख्नु भएको छ, यसरी जुलुसमा हिँडेको देख्नुभयो, कतै भेट्नुभयो, काहीँ मेरो छोराहरू साथीहरूसँग हिँडिरहेछ भनेर मैले 2-3 जनालाई सोधेँ।
गाडी नभएर हिँड्दै गएको सुमेरो हस्पिटलले खोज्न यहाँदेखि।
सोद्धाखेरि छैन, भेटिनँ दिदी भन्यो। अनि त्यहाँबाट त्यसो भनिसके पछाडि मैले फेरि सुमेरोमा पुगेर सोधेँ, सुमेरोमा छैन भने। त्यस पछाडि फर्केर आएँ। आउँदाखेरि बाउ चाहिँ खोज्नु जानुभयो। अनि बाउचालाई चाहिँ कसले तपाईँको छोरा त त्यहीँ आगोमा त्यहीँ अङ्कल के अरे सरोज सरोज भनेर बोलाएको भेटियो, अनि त्यहाँबाट उसले चाहिँ अङ्कल भनेर हात दिएको थियो, बाहिरै भित्र जाने बेलामै अङ्कल भनेर हात दिएको थियो अरे मेरो छोराले के भनेर त्यो मान्छेले फोन गरे अरे। फोन गर्दाखेरि ल आइज त्यहीँ होला छोरो, त्यो लासै सके हाम्रै हुनसक्छ भन्नुभयो के। अनि त्यस पछाडि म सिधै आएँ।
सुमेरी हस्पिटल हुनुहुन्थ्यो त्यति बेलामा, यताबाट चाहिँ फोन गर्नुभएको।
हजुर अनि बुढोले आधी बाटोबाट। अनि त्यस पछाडि त्यहाँबाट फर्केर आएँ।
हजुर,
अनि 8:30मा त्यहाँ ठ्याक्कै 8:30मा पुगेको, हजुर बिहानको 8:30मा हामी त्यहाँ पुगेका थियौँ।
बिहानको 8:30 बजे।
अनि त्यहाँ पुग्दाखेरि मैले गएर 23, 24, 25 गते बिहान 8:30 बजे त्यहाँ जाँदाखेरि मैले सरासर बुढो नपसिकन म आफै फटाफटी माथि नै गएर हेर्छु। अब म एक त म त्यसै मुटु कमजोर भएको मान्छे, अनि त्यहाँमाथि मलाई त्यो अब सास फेर्न गाह्रो हुन्छ, अहिलेसम्म अहिले पनि पम्प लगाइरहेको छु, बेला बेला लाउँछु होइन, मसँग यहीँ गोजीमा छ। अनि त्यस पछाडि मैले अब जेसुकै होस् म ढलेँ भने नि माथि नै ढल्छु, मऱ्यो भने नि मर्छु, मेरै छोरा रहेछ भने नि म मऱ्यो भने नि मर्छु भनेर एकदम मुटु दह्रो गरेर गएँ। गएर हेरेँ, हेर्दाखेरि चाहिँ लास चाहिँ त्यो सर्लक्क त्यो यस्तो परेको कोठामा, ठ्याक्कै कोठामा यो कुनापट्टि टाउको घोप्टो परेको टाउको रहेछ, गोलो टाउको सानो रहेछ। अनि मैले त्यो टाउको देख्न नपाई त मेरो छोराको एकदम गोलो टाउको थियो, अनि यो त मेरै छोराको हो भनेर म रुएँ त्यहाँ बेसरी। अनि रुइसकेपछि मलाई त्यो मैले लासदेखि बाहेक त्यो कुना कोप्चा के छ कता केही हेरिनँ, मलाई त्यो हेर्नलाई कतै पनि मेरो गएन। अनि त्यो हेरेर फर्केर आएँ। आइसके पछाडि अनि तल आएँ, अनि यो मेरै छोरा हो भने बुढोले होइन नरो हेर नभेटिन्छ त्यस्तो भनेर नरो भन्नुभयो। अनि कान्छी छोरी पनि गई, कान्छी छोरीले नि अनि मेरै दाइ हो भन्दै रुई। अनि त्यहाँको मान्छेले बहिनी कस्तो कलरको लुगा लगाएको थियो भनेर मलाई सोधे। सोद्धाखेरि मेरो छोराले निलो टी सर्ट लगाएको थियो, अनि त्यहाँबाट कालो कालो सादा जिन्सको प्यान्ट लगाएको थियो भने मैले पुरानो थियो छन् चाहिँ कालो जिन्सको प्यान्ट लगाएको थियो भने। अनि त्यहाँबाट उसो भए निलो टी सर्ट छ, पहिला त्यो थुन्यो कि के गर्यो, त्यो मान्छेले हात यसरी दियो सिसामा, अनि दिँदाखेरि त्यो पछि सिसा फुटायो, सिसा फुटाएर हात बाहिर निकालिरहेको थियो भनेर त्यो बुढो मान्छेले भन्यो मलाई।
कसले तपाईँलाई यस्तो हो भनेर चाहिँ खबर दिएको थियो? अनि त्यो जलिराख्दाखेरि त्यसरी हात दिइराख्दाखेरि चाहिँ बाहिर कोही पनि मान्छे थिएन अरे,
टन्नै थियो हेर्ने,
टन्नै मान्छे थियो रे, कसैले पनि निकालेन
तर निकालिएन,
पुरै दन
अरे,
बाहिर गाडी चलाएको थियो अरे, भित्र जानु
आगो लागिरहेको थियो।
सबैले सब त्यो मतलब कि त्यो हात दिने बेलामा धुवाको मुस्लो तलको मुस्लो माथि छिटिरहेको थियो अरे त्यही झ्यालबाट।
सक्ने स्थिति थिएन अरे।
धेरै ठुलो कोठा नि होइन, सानो हो।
टोइलेट नुहाउने ठाउँ हो त्यो,
अनि त्यस पछाडि त्यो झ्यालबाट उसले सिसा फुटाइसकेपछि हात निकालेर यसरी दुइटै हात देखाए अरे। देखाउँदाखेरि अनि त्यहाँबाट मान्छेले यहाँ मान्छे रहेछ मान्छे रहेछ भनेर भनेको अरे। त्यो बुढो मान्छे हुनुहुन्छ, धेरै बुढो, त्यो बुढो मान्छेले नि त्यस्तो भन्नुभयो अरे।
पल्लो घरको हो।
अनि त्यस पछाडि त के अरे अब भित्र गएको त्यो आगोमा है, अब कसले हेर्ने भन्यो होला हेरेन होला। अनि त्यस भनिसके पछाडि निलो
बचाउने अवस्था थिएन अरे कि तपाईँले अब तपाईँलाई खबर गरेको या तपाईँले भेट्नु भएको छ जुन देखेको मान्छेहरूले त्यो धेरै हुँदाखेरि चाहिँ?
मैले त्यो मान्छेहरूले देखेको भनेर चाहिँ मलाई आफै भनेकै हो होइन।
हजुर,
हामी अब चिन्दैनौँ अब त्यो कहाँको मान्छे हो के को हो कता,
तर मान्छेहरू चाहिँ धेरै थिए तल,
टन्नै थियो हेर्ने मान्छे,
धेरै नै थियो अरे मान्छे। अब त्यो भर्खर भर्खर आगो लागेको
धेरै थिए।
हेर्ने मान्छे टन्नै थियो।
बेला हो, मान्छे त अब कति कति नि, हजुर अब कति कति नि मान्छे, अब त्यो भर्खर भर्खर आगो लागेको बेलामा अनिखेरि त्यतिकै भयो।
त्यो आगो भएर छिर्ने आँट कसैको भएन के।
कति फर्स्ट फ्लोरमै कि सेकेन्ड फ्लोरमा?
सेकेन्ड फ्लोरमा,
सेकेन्ड फ्लोरमा
हजुर तल यो भुइँतलाभन्दा माथिल्लो
सेकेन्ड फ्लोरको बाथरुममा
बाथरुममा
तलामा। अनि त्यस पछाडि अनि मैले हामी चाहिँ अब भोलिपल्ट गएको नि, हामी त अब कति 23 गते 24 गते भनेपछि हामी त 25 गते गएको हो नि त, त्यहाँ 25 गते 8:30मा गएको।
बिहान। हजुर,
अनि त्यस पछाडि त्यस्तो गऱ्यौँ। अनि त्यहाँबाट अब मैले त्यो हुने बित्तिकै मैले कान्छी छोरीलाई फोन गरेर देख्ने बित्तिकै कान्छी छोरीलाई दाइलाई फोन गर भने। अनि मेरो त माइती टौखेल हो, अनि माइतीको दाइलाई बोलायौँ, ठुलो दाइलाई, जेठो दाइलाई बोलायौँ। अनि त्यसपछि जेठो दाइले माइलो दाइ भाइलाई भन्नुभयो, दिदीहरू सबलाई बोलायौँ। अनि सबजना आइसकेपछि अब पुलिसहरूलाई आर्मीहरूलाई खबर गऱ्यौँ। खबर गरिसकेपछि अब कोही पनि आउनु भएन। नआउँदा नआउँदा अब कति बजेको थियो,
बज्यो होला नि, कति बज्यो, कति 12-1 बज्यो होला।
बोलाउँदा बोलाउँदा कुर्दा कुर्दा 1, 2, 3 बजिसक्यो।
1-2 बजिसकेको
लास्टलाई
25 गते।
2 बजे
थियो। हजुर 25 गते
25 गते।
हजुर,
1 2 2 3 बजिसकेको थियो। अनि त्यस पछाडि बल्ल बल्ल अनि देवरहरू दाईहरू दिदीहरू, यो अहिले बिना दिदीको छोरी ऊ सबजना उसको बुढा सबैजना मिलेर बोलेर पुलिसहरू डाकियो।
कुर्दा कुर्दा
अनि डाकिसकेपछि आउटड्रेसमा आएर पुलिस 3जना आएर अनि त्यस पछाडि अनि बल्ल माथि गएर हेरियो।
पहिला वडा अध्यक्ष बोलायो, वडा अध्यक्षले अनि
माथि गएर हेर्दाखेरि लास पल्टायो होइन।
चाबा गाउँको प्रहरी बोलायो।
लास पल्टाउँदाखेरि चाहिँ मेरो छोराले मोबाइल यस्तै ठ्याक्क यसै गरी मोबाइल
आउटेसमा
मोबाइल त्यहीँ थियो, मोबाइल भेट्नुभयो।
हजुर हातमै छ, यस्तै बोकेको छ मोबाइल हेरेको यत्तिकै सबैले देखाएको छ, मैले मात्रै होइन, फोटोसम्म खिचेको कति मान्छेसँग छ
हातमा यत्तिकै थियो, हातमा
फोटोहरू तपाईँहरूसँग छ?
हामीसँग, त्यो लासको उतानो पारेर राखेको फोटोहरू छ।
छ मसँग छ।
अनि त्यहाँबाट यसरी मोबाइल यस्तै रहेछ।
हामीले चाहिँ घोप्टो परेर भेटिदिए, उचालो पारेपछि
अनि यहाँ एउटा जन्तर लगाएको थियो मेरो छोराले, त्यो जन्तर रहेछ पुरै जन्तर, यत्रो डल्लो जन्तर थियो। अनि दिदी तपाईँ माथि आउनुहोस् भने, आमा आउनुहोस् भने, अनि म माथि गएको। माथि गइसकेपछि यसरी हेर्नु त भने, अनि मलाई, अनि म यता बसिरह यता उभिन्थेँ एकैछिन भने, अनि मैले यसो निम्रेर हेरेको, निम्रेर हेर्ने बित्तिकै मेरो छोराको यहाँ जन्तर देखेँ। ए त्यो त मेरै छोरा हो, मेरो छोराको जन्तर। मैले यस्तै भनेको, मेरो छोराको जन्तर हो यो, मेरै छोरा हो भने मैले। अनि त्यहाँबाट मैले रुँदै रुँदै, अब यो छोरी रोइरहेको थियो, यो छोरी पनि गएको, यो छोरी र म सँगै हेर्न गएको, यो छोरीलाई नै अब सम्झाउनु पर्ने थियो। अनि मैले नरो छोरी नरो, मेरो भाग्यमा रहेनछ, मेरो अब मेरो छोराको कमाइ खान लेखेको रहेनछ, मेरो छोरा मरेर गइहाल्यो, हुन्डे देखिहाल्यो लास भनी। अनि त्यहाँबाट मान्छेले लास भेटेको थिएन भने मैले भेटेँ मेरो छोराको लास भने। अनि त्यहाँबाट त्यो लास हेरियो। अनि त्यस पछाडि त्यो मोबाइल पनि मेरै छोराको भनिसकेपछि प्रहरीहरूले त्यो मोबाइल हेर्नुभयो, अनि सिम निकालेर अर्कोमा राखेर हेर्नुभयो, चलाएर चलिरहेछ। अनि त्यस पछाडि त्यो मेरै छोराकै नम्बर हो। अनि मोबाइलमा चाहिँ डिस्प्ले एउटा गएको छ, अनि यति चाहिँ पोलेको रहन्छ, यो पछाडि सबै त पोलेको। अब यो खुट्टा यहाँदेखि तल सबै नै जल्या छ, खुट्टा चाहिँ यो तल घुँडादेखि तल एउटा पनि छैन।
केही छैन
अनि त्यस पछाडि अनि मेरो छोराको त यहाँदेखि चाहिँ यो पेटदेखि माथि चाहिँ जल्या रहन्छ, यहाँ माथि चाहिँ यति जलेको रहेनछ। त्यस पछाडि चाहिँ लुगा टी सर्ट चाहिँ निलो पुरै रहेछ, यहाँ चाहिँ यो अगाडि भाग टी सर्ट पुरै रहेछ। अनि मोबाइल यसरी च्यापेर बसेको थियो, हात यस्तै यस्तै नै थियो। अनि यहाँ चाहिँ पुरै पोलेको थियो, यो सबै दुईपट्टि नै पोलेको थियो मेरो छोराको।
त्यो मासु थिएन,
हजुर सब, हजुर थिएन, यो दुईपट्टि नै पोलेको थियो।
मासु, हातको मासु थिएन,
हात थिचेको भएर हातमा मोबाइल चाहिँ यति पोलेको थिएन, यहाँदेखि माथि सबै पोलेको थियो।
हाड मात्रै के, हड्डी मात्रै।
हजुर त्यसरी पोलेको थियो। अब हामीले
पछाडिको भाग पुरै जलेको थियो,
पछाडि हात जलेको थियो, हातहरू पनि
हजुर पछाडि
खरानी पछाडिको त
सबै जलेको थियो, दुइटै हात जलेको थियो। हामीले हेर्दा खुट्टा त
खुट्टा पनि पुरै जलिसकेको थियो।
घुँडादेखि तल सबै जल्या, तलतिर
घुँडादेखि तल दुइटै जलेको थियो।
अगाडिको भाग चाहिँ
जलायो, अगाडि भाग यति चाहिँ जलेको थिएन, यो तलतिर चाहिँ घौटो पर्दाखेरि चाहिँ यति भाग चाहिँ जलेको थिएन, यति भाग चाहिँ थियो।
त्यो निहुरेर चाहिँ गर्दाखेरि चाहिँ त्यति बाँचेको होला।
पछाडिको भाग चाहिँ चिन्ने नै थिएन कि, कन्फ्युज, मेरो हो कि होइन त्यो भएको थियो। त्यसले गर्दा चाहिँ हो भनेर चिन्यो।
खुट्टाको हड्डी मात्र बाँकी थियो, मासुहरू केही थिएन, जलेर खरानी भएर झरिसकेको थियो।
तर लम्बु लम्बु थियो, पातले पातले थियो मेरो छोरो। अब के भन्नु, मेरो छोरो अब ऊ के अरे डोजर चलाउनु जान्थ्यो, डोजर चलाए 1 वर्ष भयो। त्योभन्दा अगाडि अगाडि पहिला पहिला पनि चलाउँथ्यो। अब ग्रिलको काम गर्न मान्छेहरूले साथीहरूले बोलाएर ग्रिलको काममा बोलाएर दिनको 500 रुपियाँ दिन्छु भनेर लगेर 6 महिना काम गर्यो। मङ्सिर 15 गतेदेखि गएको, असार 15 गते लेखेर त मैले राखिनँ, तर एटु थाहा छ मलाई मङ्सिर 15 गते काम गर्न यहाँ घरको कामै गर्दिनँ मम्मी, दिनको 500 दिन्छु भने छ, 15,000 आउँछ म जान्छु भनेर ग्रिलको काममा आजभन्दा 4 वर्ष अगाडि गएको। जाँदाखेरि ग्रिलको काममा 6 महिना ठ्याक्कै असार 15 साउन यो मङ्सिर 15 गतेदेखि गरेको काम असारको 15 गतेसम्म काम गरेर मैले 15 गते बेलुका आएपछि बाबु 6 महिना भयो काम गरेको, पैसा 1 रुपियाँ पाएको छैन त नजाए, मेरो कमाइ खाएर मैले डोको बोकेर पालेर मैले दिन रात ज्वरो आयो नि बिरामी भयो नि यस्तो दुःख गरेर मैले साग बेचेर पालिरहेको छु तिमीहरूलाई, यत्रो दुःख गरेर पालेको छोरो भोलि बिरामी भयो भने कसले पाल्दैन, कसैले आएर उपचार गर्दैन, कसैले 1 रुपियाँ दिँदैन, कसैले हेर्दैन, हामी बाउआमा चाहिन्छ तिमीहरूलाई, नजा बाबु जानु पर्दैन भनेर मैले त्यो दिनबाट काममा पठाइनँ। 6 महिना काम गरेको 1 रुपियाँ दिएको छैन। मेरो छोराले मिसिन धरी लिएर आएको, पर्जना निवासको सँगै छ त्यो ऊ ग्रिल कारखाना, त्यो कारखानाको मान्छेले मेरो छोरालाई रुपियाँ दिएको छैन। 6 महिना काम गरेको। मैले के भनेको थियो भने बाबु म मामाहरूलाई लगेर भए पनि बोलाएर भए पनि 90,000 आउँथ्यो, 6 महिनाको 90,000 आउँछ, दिनको 500ले महिना 15,000 हुन्छ, 15,000 पैसामा 6 महिना काम गर्दा 90,000 हुन्छ। मैले त्यो पैसा लिन जाम बाबु, हिँड म जान्छु भन्दा हुँदिन मम्मी, मेरो दुःखको पैसा सबै खायो, दिएन, माग्दा पनि दिएन भन्यो। एकचोटि गएर मिसिन पनि लिएर आयो उसले, त्यो ग्रिलको मिसिन, ग्रिल त्यो मिसिन इलाम काट्ने मिसिन बोकेर आएछ।
बुवालाई खाना
मिसिन बोकेर ल्याएर घरमा राख्दा पनि 15 दिन घरमा राख्दा पनि उसले 15 दिनपछि आएर शनिबार पारेर फकाएर लिएर गयो मेरो छोरालाई। मेरो छोराले अहिलेको अहिले पैसा दिन्छु आऊ लिन भनेर बोलायो। त्यस पछाडि मेरो छोराले मिसिन दिएर पठायो। उहाँ पुग्दा 1 रुपियाँ दिएन, दोहोऱ्याएर गयो, त्यही दिनै गयो, दिँदाखेरि 1 रुपियाँ पनि दिएन, त्यत्तिकै फर्केर आयो। दियो त बाबु पैसा 1 रुपियाँ दिएन
कहाँ कहाँ चाहिँ त्यस्तो
ए पर्चना निवासको छेउतिर छ।
पर्छ नि? हामी आशा गरौँ यो भिडियो हेरिसकेपछि उहाँले बाँकी रहेको अब रहनु भएन उहाँ चाहिँ सरोज खत्री चाहिँ आशा गर्छौँ यदि हेर्नुहुन्छ भने, यदि मानवता छ भने दिनुहुन्छ यो अवस्थामा।
हजुर
र हामी फेरि अलिकति यतातिर जाउँ।
त्यो शव चाहिँ पोस्टमार्टम गर्नको लागि कुन हस्पिटल लग्नुभयो?
पाटन हस्पिटल लगेको छ।
पाटन हस्पिटल लग्नुभयो।
हजुर, पाटन हस्पिटल।
अनि त्यहाँ कति बेला पत्ता लाग्यो अनि त्यहाँनिर कसरी के अवस्था भयो थोरै भनिदिनु न त्यसको।
पाटन हस्पिटलमा चाहिँ अब हामीले बेलुका 4 बजेतिर पुऱ्यायौँ होला, 4 बजेतिरै पुगेका थियौँ।
बुधबार थियो, त्यो दिन नमिल्ने रहेछ, बन्द।
हजुर, अनि बन्द हुँदो रहेछ। अनि 4 बजेतिर पुऱ्याइसके पछाडि हजुर
अनि भोलिपल्ट 9 बजी आउनु भन्नुभयो, अनि हामी गएको
भनेपछि 25 गते चाहिँ नमिल्ने भएर चाहिँ 26 गते चाहिँ फेरि पोस्टमार्टम गरेको,
हजुर हजुर 26 गते बिहान गरियो।
बिहान गर्यो।
हजुर, 26 गते बिहान गरिसकेपछि अनि पोस्टमार्टम गरिसकेपछि अब हामीले चौकीमा पनि रिपोर्ट त गर्नु पर्यो।
हजुर,
अनि फेरि जावलाखेल जान पर्ने रे। अब जावलाखेलबाट कागज नलिई लान नमिल्ने रे भनेर जावलाखेल गएर हामीले कागज लिएर आयौँ। त्यस पछाडि पनि अनि बल्ल दिएर कागज ल्याएर अनि मात्रै लिएर गएर हामीले दाह संस्कार गरेर हामी फर्केर आयो 26 गते।
26 गते नै दाह संस्कार गर्नुभयो।
हजुर, बिहान पोस्टमार्टम गर्ने बित्तिकै दिइहाल्नु
चाहिँ पोस्टमर्टम गरेको
हजुर हजुर
भयो। त्यसपछि हामीले आफ्नो लास भनेर पहिल्यै चिनेको हुनाले तुरुन्तै गरिदिनु भयो।
हजुर
भोलिपल्टै बेलुका लगियो 4 बजे, भोलिपल्ट बिहान गरिदिनु भयो र हामीले त्यतिखेर नै गएर हजुर पशुपति लगेर दाह संस्कार गरेर आयो।
हजुर हजुर, पशुपति 26 गतेको दिन
हजुर,
26 गते दिन।
26 भनेपछि अहिले चाहिँ प्रधानमन्त्री निवासमा जति पनि शहीद हुनुभएको छ, जेन्जि आन्दोलनको क्रममा मर्नुभएका बित्नुभएकाहरूको चाहिँ यति बेला एउटा मागहरू राखेको छ।
26 गते। हजुर
भर्खरै अब हिजो आन्दोलन पनि भयो र त्यसमा चाहिँ उहाँहरूले अब शहीद घोषणा गर्नुपर्छ सम्मानपूर्वक भनेर चाहिँ आफ्नो बुदागत मागहरू राख्नु भएको छ।
हजुर
र यति बेला उहाँहरूलाई थाहा छैन होला, हजुरहरूलाई खबर पनि छैन, कोही पनि आएको पनि छैन, समाचारहरू केही पनि आएको छैन, के कस्तो छ, को जल्यो भनेर पनि केही पनि
हजुर, छैन,
मोबाइलै छैन हेर्नलाई, समाचार हेर्नलाई बिचरा।
आएको छैन,
अब कसरी हेर्ने, कोही आएर भनिदिए पो यस्तो हो।
फोन पनि छैन,
सानो छ मसँग, सानो त्यही।
किटकिटे मोबाइल छ,
हजुर
फोन आउने जाने मात्रै हो,
त्यसमा समाचार।
फोन आउने जाने मात्रै छ।
हजुर, उसको पनि बुढोको नि मेरो पनि त्यही नै हो, त्यस्तै छ।
भनेपछि अहिले जेठो छोरा हुनुहुन्थ्यो उहाँ, जेठो छोरा कमाएर घर परिवार हेरिराख्नु भएको थियो।
हजुर, जेठो छ। हजुर, उसले अब 10-12 हजार, अब यस्तै कोही बेला 12-15 हजार, कोही बेला 10-12 हजार, कोही बेला 5-6 हजार कमाएर ल्याइरहेको थियो। जस्तो दियो त्यो गाडी के अरे त्यो डोजर सिक्न गएको हो, 1 वर्ष भयो। अब जस्तो दियो उनीहरूले त्यस्तै ल्याउँथ्यो र मेरो छोरालाई यहाँ दिदी के अरे बहिनी र भाइलाई पढाउँथ्यो।
परिवारमा कतिजना हुनुहुन्छ तपाईँ?
हामी 6 जना छौँ।
6 जना हुनुहुन्छ।
हजुर, जेठी छोरी छ, त्यस पछाडि सरोज हो, त्यस पछाडि फेरि प्रजला हो, प्रजला पछि सबिन छ।
हजुर, सरोज।
4 जना छोराछोरी छ, एउटा छोरा एउटा छोरी, एउटा छोरा एउटा छोरी छ।
ठुलो छोरी।
हजुर
यति बेला समेटिएको छ सबै जेन्जि आन्दोलनका क्रममा मृत्यु भएकाहरूको मागसहित भनेर। यति बेला 5 जनाको अन्त्येष्टि पनि गरिएको छ भने कतिले टिचिङ हस्पिटलमा उहाँहरूको शव पनि छ, अझै माग पुरा नभएसम्म नउठाउने भनेर भनिराख्नु भएको छ, आफ्नो मागहरू राख्नु भएको छ।
हजुर
यो मिडिया मार्फत तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ? जुन अहिले त नयाँ सरकार पनि गठन भइसक्यो, नयाँ सरकार आइसकेको छ र जेन्जीको युवा भनेर पनि अगाडि सरिराख्नु भएको छ, जेन्जी युवाहरू पनि हुनुहुन्छ र सरकार पनि गठन भएको छ।
हजुर
अब तब अज्ञात छ, अझै सरोज खत्रीको अवस्था अज्ञात छ, कसैलाई थाहा छैन होला उनी पनि जेन्जि आन्दोलनको क्रममा शहीद भएका छन् भनेर।
हजुर।
तपाईँहरूले चाहिँ के भन्न चाहनुहुन्छ त?
अब
सरकार, नयाँ सरकार,
मैले चाहिँ अब नयाँ सरकारलाई के भन्न चाहन्छु भने अब पहिलाको जस्तो सरकार नबनुन् हैन, पहिलाको सरकार जस्तो घुसपेट नचलोस् हैन। अब देशभरि जहाँसुकै देखिहाल्यो हामीले पनि, अब टिभीमा देखेर छ, टिभीमा त्यत्रो त्यत्रो सुनहरू भेटियो, पैसा जलाइयो भनेको छ। त्यो जनतालाई बाँडेको भए, जनतालाई दिएको भए जनताहरू कति खाना नपाएर भोकै बसेको थियो, नाङ्गै बसेको थियो, उनीहरूले पाउँथ्यो होला। म जस्तै छोरा नभएको मरेको आमाहरूले पाउँथ्यो होला, हो कि भन्नु न। भनी उनीहरूले त त्यति गरेको भए हुन्थ्यो। अहिलेको नयाँ आउने सरकारहरूले चाहिँ त्यस्तो नहोस्, उनीहरूले अब कस्तो छ, दुखी गरिब को छ कस्तो छ भनेर हेरुन् र अनि आफ्नो छोराहरू जति पनि जसको मरेको छ उनीहरूलाई शहीद घोषित गरून् हैन।
हजुरको छोराको लागि, आफ्नो छोराको लागि के माग गर्नुहुन्छ?
म त मेरो छोराको लागि त्यही भन्छु, म त त्यही माग गर्छु, मेरो छोराको लागि शहीद घोषित गरिदिउन् है।
घरको अवस्था हेर्न आउनु पर्यो, भेट्नु पर्यो।
अब मेरो जेठो छोरै थियो मलाई पाल्ने, अब म नि अब नसा यो सबै हात खुट्टा दुख्छ, नसाको हो कि के भयो दुखिरहेछ कति। जुन दिन कोरोना सुई लगाएको मैले त्यो दिनबाट मैले त्यति काम गर्न सक्दिनँ, मलाई त्यस्तो गाह्रो भइरहेछ, सास फेर्न गाह्रो हुन्छ। अस्ति भर्खर
यति बेला घरमा कोही काम गर्ने हुनुहुन्छ कि हुनुहुँदैन?
कोही छैन
हजुर
मेरो कोही छैन, अब को छ मेरो छोरी, उ त्यो कान्छी छोरी एक ठाउँमा काममा जान्छ, 10,000ले कमाउँछ, त्यो अब उसलाई पनि चाहिन्छ, अब उसलाई पनि खर्च चाहियो,
हजुर।
पढ्नलाई, खाजा खर्च
आउन जान चाहियो, गाडी भाडा चाहियो। अब यहाँ कमाएर ल्याउने को छ र? अब यहाँ अलिअलि साग बेचेर मैले बुढाले पुऱ्याइदिनु हुन्थ्यो, म गएर त्यही साग बेचेको पैसा ल्याउँथेँ, अलिअलि घरमा खर्च चलाइरहेको थियो, छोराले ल्याएर दिन्थ्यो, अलिअलि चलाइरहेको हो मैले। अब आज मेरो छोरै यसरी छैन, मलाई कमाएर पाल्ने छोरै मरेर गइसक्यो, अब मलाई कसले पाल्छ? अनि अब बुढा एक त युरिक एसिडको रोगी हुनुहुन्छ, प्रेसर एकदम ऊ छ, प्रेसर हाई छ। अब उसले नै औषधि खाइरहनुपर्छ, अहिले 2 वर्ष भयो।
दुवैजनाले औषधि खाइराख्नु भएको छ अहिले।
हजुर, औषधि खाइरहेको छु, मैले नै खाइरहेको छु, मैले औषधि पनि यहीँ लिइरहेको छु, बिहान पनि लिएको हो,
उहाँ त इनहेलरै बोकेर हिँड्नुहुन्छ, बोकेर हिँडिराख्नुपर्छ उहाँले चाहिँ।
यो औषधि लिएकै हो मैले, यो बिहान यही औषधि पाटन हस्पिटलमा जचाएर दिएको हो मलाई। यो कति भइसक्यो
केही पनि खबरहरू आएको छैन, सोद्धा पनि सोधेको छैन, सब त अन्त्येष्टि भइसक्यो होइन यसरी भनेर कोही पनि आएको छैन होइन।
छैन।
अब आन्दोलनका क्रममा चाहिँ कसैले पनि बचाउनु पनि आएन र त्यो दिन पनि यस्तो गर्नु भनेर पनि कसैले भनिएन, भनेको छैन,
अब मैले हजुर भनेको छैन। हजुर, अब एक त मैले पढेको छैन, अब पढेको छैन, मलाई अब त्यस्तो कहाँ जाने के जाने कता जाने कसलाई सोध्ने मलाई त्यस्तो केही पनि थाहा छैन पनि, आउँदैन पनि। अब त्यस्तो हिँडेको पनि होइन त्यस्तो गरेर हामी। अब मेरो छोरो भन्नुहुन्छ भने सोझो थियो, अब अरूले बाहिर जेसुकै भने तापनि मेरो छोरो अब हामीले देख्दा हाम्रो घरमा सोझो थियो, कसैसँग कराउँदैन थियो, कसलाई केही भन्दैन थियो। अब जति कमाने अब 1000 1500 2000 कमाए पनि मलाई ल्याएर दिन्थ्यो। अब उसलाई चाहियो भने 50-60 रुपियाँ 100 रुपियाँ मागेर हिँड्थ्यो बरु। त्यस्तो नराम्रो कहिले थिएन, कसैसँग एउटा मुलापात पनि टिपेर खाने खालको पनि थिएन।
पढिराख्नु त भएको थिएन, 11 पढेर छोड्नु भएको।
11 पढेर पढ्न हजुर पढ्दा पढ्दै मैले काम गर्छु हजुर।
उसले भाइ बहिनीलाई पढाउनलाई उसले पढाइ छोडेको, पढाउन नसकेर।
अनि अब भाइ बहिनीलाई म कमाएर पाल्छु पढाउँछु भनेर ऊ काममा गएको थियो, त्यही डोजर चलाउनै गएर उसले 11 पढ्दा पढ्दै छोडेको, नपढेको होइन पढाएकै हो। मैले दुःख गरेर यो 4वटा छोराछोरीलाई मैले नपढ्या भएर यिनीहरूलाई मैले साह्रो दुःख गरेर हुर्काएको हो, मैले एकदम साह्रो दुःख गरेर हुर्काएको।
आज त्यही छोरा नै रहेन,
हजुर, त्यही छोरा मेरो रहेन हेर्नु, अब मैले कसलाई छोरा भन्ने, मेरो जेठो छोरै त्यसरी मरेर गएपछि। अझ मेरो कान्छो छोरा छ र म आँसु झारे भने मेरो कान्छो छोरा छाती पिटी पिटी रुन्छ, आँसु झार्नसम्म दिँदैन, नरुनु मम्मी भन्दै त्यस्तो भन्छ। अनि अब मैले रुएर पनि देखाएको छैन, के गर्नु हेर्नु, रुई अनि एक्लै दुक्लै गरेर बारीतिर बसेर रुन्छु, के गर्नु, उसलाई देखायो भने उही रुन्छ बेसरी, के गर्नु, सानै छ, भर्खर 15 वर्ष लाग्यो। अनि यहीँ छ, 9मा पढ्छ।
कता छन् अहिले छोरा चाहिँ? जेठो छोरा 26 वर्षको थिए
हजुर
26 वर्ष लागेको
लागेको,
हजुर, 57 सालको हो। ठुलो छोरी 54 सालको छ, कान्छी छोरी 60 सालको छ मेरो।
अरू भाइ बहिनीले पढिरहेको छन्।
हजुर, पढिरहेछ, कान्छी छोरीले 12 पढाएछ।
भनेपछि सरोज खत्रीले भाइ बहिनीको लागि चाहिँ आफूले पढाइ छोडेर म पढाउँछु भनेर काम गरिराख्नु भएको थियो।
हजुर हजुर, त्यसो भनेर ऊ काम गरिरहेको थियो।
आज
डन्डी फर्मको काम गर्न गयो, मैले भने नि डन्डी फर्मको काम गर्न गयो, केही लाज मान्दैन, सफा सुग्घर केही चाहिँदैन। मेरो छोरा एकदमै खेती किसानी जस्तो थियो, गाउँतिर बसेको जस्तो थियो, ए बारी खन्ने यस्तो साग टिप्ने हरेक काम गर्थ्यो, केही काम गर्न सिकाउनु पर्दैन थियो। बाबु आज यो बारी खन्नु पर्यो भने सबै खन्थ्यो, पानी हालिदिन्थ्यो सागहरूमा बसेको बेलामा, राति भए पनि पानी हालिदिन्छु भन्थ्यो, हालिदिन्थ्यो। ऊ काम गर्न नगएको बेला काम गरेर आयो भने भ्यायो भने हालिदिन्थ्यो, त्यस्तो गर्थ्यो। त्यस्तो गर्ने छोरा आज मैले गुमाउनु पर्यो हेर्नु, अब के गर्नु, अब अरूको पनि
अब एक्लै गएका थिए कि साथीसँग गएका थिए कि केही पनि देख्नु भएन?
मैले त देखिनँ, त्यो चाहिँ मलाई केही थाहा छैन। हजुर,
साथीहरू, उहाँको साथीहरूले पनि केही पनि भनेको छैनन्, गएको छैनन् के कसरी भयो, कसरी भित्र थुन्नु भयो, थुनियो, कसरी के भयो भने
केही पनि भनेन। हजुर, केही भनेन,
छैन छैन, कसैले केही भनेको छैन।
केही पनि थाहा छैन।
केही भने छैन, त्यस्तो केही थाहा छैन।
हामी आशा गर्छौँ हजुरको यो माग सुनियोस् र हजुरलाई पनि अरूलाई जस्तै बराबर नै सम्मान दियोस्। खत्रीको घर सुनाकोठी, ललितपुर सुनाकोठी बारको भन्ने ठाउँ र यो घर चाहिँ उनको रहेको छ, जो जेन्जि आन्दोलनको क्रममा प्रचण्डको छोरी गङ्गा दाहालको घरमा जलेर चाहिँ उनको मृत्यु भएको छ। आन्दोलनको क्रममा आन्दोलन गर्न जाँदाखेरि चाहिँ मृत्यु भएको छ। यो उनको घर हो।
भित्र पनि खिच्नुपर्छ किरा बसेको ठाउँ।
एकछिन खोलिदिनु भयो। त्यहाँ किरिया बसिराख्नु भएको छ र मसँग यति बेला सरोज खत्रीको ठुलो मम्मीको छोरी हुनुहुन्छ, जो उहाँले नै अहिले यो स्थितिमा चाहिँ एकदम धेरै घरमा सहयोग गरिराख्नु भएको छ, समाचारदेखि लिएर धेरै नै सान्त्वना दिने चाहिँ हामी उहाँबाट पनि थोरै बुझ्न चाहन्छौँ। तपाईँलाई थाहा छ के भएको थियो त्यो दिन चाहिँ?
नमस्ते, प्रथम त मेरो नाम बिना सेगन हो होइन।
हजुर,
उहाँ चाहिँ मेरो सानो मम्मी हो। अस्ति त्यो जलेर गङ्गा दाहालको घरमा भेटेको शव चाहिँ मेरो भाइको, ऊ चाहिँ मेरो सानो मम्मीको छोरा हो, सरोज खत्री उसको नाम चाहिँ। अनि के भयो भन्दाखेरि चाहिँ हामी अब घरबाट मान्छे हरायो होइन। अब तपाईँहरूले पनि सुनिरहनु भयो होला, अब शव भेटियो, सरोज खत्री भन्नेको शव भेटियो भन्नुभयो, अनेक थरी कमेन्ट गर्नुभयो, मोबाइलमा अनेक थरी बोल्नुभयो होइन। तर त्यति मात्र सुनेर हामी यहाँ घरमा सुनेर बस्ने स्थितिमा चाहिँ छैन, किनकि अब पीडितलाई आएर सरकारले हेर्ने, के भएको हो छानबिन गर्ने, अब कहाँ कुरा पुगाउनु पर्छ पुऱ्याउने, त्यस्तो मान्छे कोही पनि छैन हाम्रो घरमा। अब उहाँ एकजना हुनुहुन्छ, बाउ हुनुहुन्छ, आमा हुनुहुन्छ, किरिया बस्नुभएको छ। अब किरिया बसेको मान्छे घरबाट निस्केर कसरी सरकारलाई भेट्न जाने? अब त्यो मेरो भाइको स्थिति त्यस्तो अवस्थामा भेट्दाखेरि चाहिँ उहाँहरूले किन खोज तलास नगर्नु भएको? मेरो भाइ कुनै लावारिस होइन। मेरो भाइ आन्दोलनमा जाँदाखेरि यस्तो यस्तो भएर एक दिन अगाडि घरबाट यसरी गोली हानेर मारिएको छ होइन। यस्तो हामी जस्तो युवाहरूलाई अब हामीले देश परिवर्तन गर्नुपर्छ, अब हामी घरमा यसरी बसेर हुँदैन, अब आज हामीले केही गर्यो भने भोलि हाम्रो पुस्ता राम्रो हुन्छ भनेर त्यो सोचले चाहिँ मेरो भाइ घरबाट नभनिकन भोलिपल्ट घरबाट निस्केको थियो मेरो भाइ। त्यो कारणमा चाहिँ अब घरमा हामीलाई केही खबरै भएन, घरबाट कति बेला निस्क्यो के निस्क्यो, अब गएको त थाहा छ, कहाँ गयो के गयो केही थाहा छैन। त्यहाँ जाँदाखेरि चाहिँ आन्दोलनमा गएको रहेछ भाइ चाहिँ। आन्दोलनमा जाँदाखेरि अब भित्र त्यहाँ झगडा भयो के भयो त्यो स्थिति हामीलाई केही पनि थाहा छैन। त्यहाँको हामी प्रत्यक्ष हेर्न बसेको पनि थिएनौँ होइन। त्यो हुँदा हामी भोलिपल्ट खोज तलास गर्दाखेरि चाहिँ मेरो भाइको जलेको खरानी सब भेट्यो, दुईटा खुट्टामा हड्डी मात्र बाँकी छ। अब एउटा दिदीले, एउटा बाउले, एउटा आमाले आफूले जन्माएको हुर्काएको छोराछोरी हड्डी मात्र बाँकी भएको खुट्टा कसरी हेऱ्यो होला, तपाईँहरू आफै इमेजिन गर्नुहोस् होइन। अनि मेरो भाइको हात केही छैन जलेर, टाउको यो मुख चिन्न सक्ने अवस्थामा छैन। अनि त्यो त्यस्तो लास हेरेर बुवाआमा आउँदाखेरि पनि सरकार कहाँ गएको भनेको के? ल ठिकै छ, त्यो बेलामा सबैले सरकार हटाउनु भयो, आफ्नो ठाउँमा छ सरकार, कोही थिएन, बोलिदिने मान्छे थिएन। जेन्जी जेन्जी भनेर सबै युवाहरूलाई प्रोत्साहन गर्ने मान्छे उहाँ जेन्जी चाहिँ कहाँ जानुभयो त त्यो बेलामा? सब भेटेको भनेर समाचारहरूले हालेको थियो होइन। उहाँले खोज तलास पनि गर्नु भएन, सोधपुछ पनि गर्नु भएन। त्यो बेला जेन्जीहरू चाहिँ कहाँ हुनुहुन्थ्यो त? अब त्यहाँ गएर गोली हानेकोहरूलाई हो उहाँहरू शहीद हो, देशको लागि मर्नुभयो होइन, शहीद हो उहाँहरू, म मान्छु, सम्मान पनि गर्छु। उहाँहरूलाई गोली लागेको मान्छे चाहिँ शहीद रे, अनि घरमा जलेको मान्छे चाहिँ कुखुराको कुकुरहरूको छाउरा छाउरीहरू हो, त्यत्तिकै बिर्सेर जानलाई। अब आन्दोलनमा गएको मान्छे अब घरमै फर्केर नआउने गरेर संसारै छोडेर गइसकेको छ मेरो भाइ होइन। घरमा यहाँ के बितिरहेछ उहाँहरूले अब सरकार नबने बेलासम्म हामीलाई त्यो गुनासो छैन। अब सरकार बनिसक्यो, सुशीला कार्की आउनु भएको छ होइन, उहाँ पनि एउटा आमा हुनुहुन्छ होइन, उहाँले पनि अब आफ्नो छोराछोरीको दुःख देख्नुभयो होला, उहाँ पनि देशको आमा भएर आउनु भएको छ। अब सबै छोराछोरीहरूको आमा बनेर आउनु भएको छ उहाँ होइन देशको लागि। उहाँले चाहिँ आएर यहाँ स्थिति अथवा उहाँ आउनलाई यहाँ उपस्थित हुनलाई नसक्नुहुन्छ भने पनि उहाँले को पठाउँदा उहाँले हुन्छ हेरेर आएर गरिदिनुहोस्। अब हामी उहाँ जाने स्थिति छैन, अब हामीलाई कहाँ जाने के गर्ने केही नै थाहा छैन। त्यो स्थितिमा त उहाँहरूले आएर कोही जेन्जीकै मान्छे भए पनि पठाइदिनुहोस् होइन हेर्नलाई। अब आन्दोलन गर्ने बेला चाहिँ जेन्जी जेन्जी भनेर उफारेर उ गरेर बच्चाहरूलाई एकदम प्रोत्साहन गरेर चाहिँ बच्चाहरू ए मुटु दह्रो पारेर आन्दोलनमा जाने, अहिले मरेपछि चाहिँ वास्तै नगर्ने हुन्छ। यस्तो पनि यस्तो अत्याचार अन्याय अत्याचार पनि गर्न मिल्छ त? यो त सिधै अन्याय अत्याचार भयो।
यति बेला चाहिँ तपाईँको माग चाहिँ आफ्नो भाइको लागि यति बेला
मेरो भाइको लागि मेरो माग के हो भने म माग साग पनि भन्दिनँ। हाम्रो एउटा इच्छा, मेरो भाइ जानु गइसक्यो होइन, मेरो भाइ दुनियाँले के के भन्छन् म कसैको कुरा सुन्दिनँ। मेरो भाइ देशको लागि शहीद भएर गएको, मेरो भाइ खान नपाएर के गरेर हामीले खान नदिएर घरबाट रमाइलो गर्नलाई गएको होइन। मेरो भाइ देशको लागि मर्न गएको। एक दिन अगाडि पनि भनेको थियो मेरो भाइले मम्मीहरूलाई यसरी जानुपर्छ भनेको थियो। उहाँहरू पनि त्यत्रो जन्माएर हुर्काएर 26 वर्षसम्म आज दुःख सुख कसरी हुर्काएर यहाँसम्म ल्याउनु भएको थियो होइन। उहाँहरूले त नजाँदा भन्नुहुन्छ नि, सबै आमा बाउले भन्नुहुन्छ नि, भन्नुहुन्न त? सबै आमा बाउले आफ्नो छोराछोरी नराम्रो नहोस्, ननासोस् होइन, राम्रो बाटोमा लागोस् भनेर सबै आमा बाउले भन्नुहुन्छ। त्यो क्रममा मेरो सानो मम्मीले पनि भन्नुभएको थियो, तर उहाँले भनेअनुसार चाहिँ अब यसरी नजा भनेको एक दिन अगाडि कुरा गर्थ्यो, तर भोलिपल्ट चाहिँ मलाई थाहै छैन त्यसरी गएछ भनेर भन्थ्यो। अनि त्यो आन्दोलनमा जाँदा मेरो भाइ पर्यो। अब परेपछि त त्यस्तो खरानी जस्तो लास हामीले कसरी बोकेर लग्यौँ होला, हस्पिटलमा कसरी लगेर राख्यौँ होला, कसरी पोस्टमार्टम गर्न लायौँ होला डाक्टरलाई, आफ्नै भाइको, आफ्नै छोराको, आफ्नै दाजुभाइको लास कसरी हेऱ्यौँ होला हामीले।
प्लास्टिकमा उठाएर लगेको भन्नु,
त्यसरी प्लास्टिकमा उठाएर पोस्टमार्टम गर्न लगेर हामीले जलेको लासलाई फेरि क्रिया गरेर जलाएर आएको छौँ होइन। यो कुराहरू चाहिँ कसले देख्यो त?
आफ्नै छोराको, आफ्नै छोराको क्रिया गर्नु परेको छ हामीले।
आफ्नै छोराको लास। अनि
सिङ्गो लासलाई प्लास्टिकमा उठाएर लगेको।
मेरो छोराले हामी मरेर क्रिया गर्नुपर्ने ठाउँमा हामीले चाहिँ हाम्रो छोराको क्रिया गर्नु पर्यो। अब हाम्रो को छ र?
अब भएको एउटा,
कोही छैन मेरो। अब मेरो सम्पत्ति भने नि त्यही छोरा थियो के।
अब त्यो छोराले सबै, अब सबै त नभनौँ, अब सबै चाहिँ नभनौँ होइन, अब किनकि अब कान्छो छोरा पनि छ, उसले पनि पछि गएर केही गर्छ, हेर्छ, आफ्नो ठाउँमा छ होइन।
त्यसलाई बोल,
उसले पनि बाउआमा हो, माया गर्छ आफ्नो ठाउँमा।
भर्खरै 15 वर्षको हुनुहुन्छ।
15 वर्षको छ नि त उसले। अब दाइले गरिरहेको चिज उसले अहिले गर्न सक्छ त? 15 वर्ष उमेरको मान्छेले काम गरेर बाउआमालाई पाल्ने कि, ऊ आफै पढ्ने कि, दिदीबहिनी घरमा हेर्ने कि, जेठी दिदीको बिहे भइसक्यो, अब ऊ आफ्नो ठाउँमा गएछ। अब ऊ दुईजना घरमा भएकोहरूले त मरेर मेरो भाइ गयो, तर ऊ मरेर गए पनि उसले सोचेको उसको सपनाहरू त भाइ र बहिनीको लागि त पुरा होस् न भन्न खोजेको कि मैले, होइन त। अब भाइ बहिनी छ घरमा, उनीहरूको त सोच्नु पर्यो नि त। अब हामीलाई ए यति दिन्छ रे उति दिन्छ रे भनेर मान्छेले ए पैसा यति दिन्छ रे उति दिन्छ रे भनेर आँखा ठुलो गर्नुभयो होला। हामीलाई कसैको पैसा चाहिँदैन, हामीलाई कसैले ए यो त्यो भनेर दिन आउनु पनि पर्दैन। हामी जसो तसो दुःख गरेर भारी बोकेर हुन्छ कि के अरे भारी बोकेर हुन्छ कि यहाँबाट कसरी खेती गरेर हुन्छ कि एक एक घन्टाको बाटो हिँडेर डोको बोकेर लगेर उहाँले छोराछोरी पालेको थियो होइन।
मैले भारी नै बोकेर पालेको छोरा हो, भाडामा बस्या हो म पनि, खेतमा अरूको खेतमा।
कसैले हामीलाई खाना दिन्छ उ गर्छ भन्ने आश पनि छैन। तर मेरो मरेको भाइलाई चाहिँ शहीद घोषणा गरेर मेरो भाइले चाहिँ न्याय पाउनु पर्यो। कुरा मेन कुरा त्यही हो। हामीलाई कसैको लोभ छैन, कसैले दिन्छ आउँछ खान्छ, मरेर लानु केही छैन। हेर्नु अहिलेसम्म एक जोर राम्रो पनि खानु भएको छैन, राम्रो पनि एक जोर लाउनु भएको छैन, मिठो पनि राम्रो खानु पाउनु भएको छैन होइन।
लुगामा टेक्नुलाई हेर्न, त्यो लुगामा बस्छ।
त्यो आफ्नो ठाउँमा छ, आफूले दुःख गरेर जे सक्छ त्यही खाएको छ, आफ्नो ठाउँमा छ। तर मेरो भाइले जे जस्तो भयो नि दुःख गरेर चाहिँ ऊ बाउआमालाई कति सक्छ उसले 5,000 भए पनि 10,000 भए पनि काम गरेर ल्याएर चाहिँ उसले आमा बाउलाई चाहिँ हेरेको थियो, गरेको थियो। उसले भाइ बहिनीको लागि उसले पढाइ छोडेर 11 पढ्दा पढ्दै उसले पढाइ छोडेर भाइ बहिनीलाई पढाउँछु भनेर ऊ त्यस्तो सोच राखेर हिँडेको मान्छे होइन। आज यसरी जलेर पुरै खरानी मात्र बाँकी हुने गरेर ऊ संसार छोडेर गयो होइन। त्यो आफ्नो ठाउँमा छ। तर सरकारले चाहिँ हामीलाई न्याय दिनु पर्यो, त्यही हाम्रो कुरा चाहिँ।
हजुर, हामी पनि आशा राख्छौँ हाम्रो मिडिया मार्फत यो सरकारसँग र जेन्जीहरूसँग पुगोस्